मर्निङ साथीहरू, गुड मर्निङ। म चाहिँ अब भर्खरै उठेको, ड्युटी जानको लागि रेडी हुनको लागि। अनि म चाहिँ अब नुहाउन लागेको है, फ्रेस हुन लागेको ड्युटीको लागि। र म चाहिँ अब नुहाउनको लागि भनेर वासरुमतिर लागेँ। अनि वासरुमतिर लाग्न खोजेको, यसो हेरेको भाइ त अहिलेसम्म सुतिरहेको रहेछ। अब भाइलाई बोलाउन भनेको अब के बोलाउने भन्ने भयो है। अनि म चाहिँ नुहाउनतिर लागेँ टक्क लगाएर। बाथरुममा पनि लाइट अफ रहेछ है, लाइट अन गर्दै। नुहाउन मन पनि थिएन, तर के गर्नु, निन्द्रा आएर चाहिँ हाई हाई उठौँ भने होइन, तर के गर्नु, नुहाउनु पर्यो। टक्क लगाएर नुहाएँ, नुहाएर आएँ रुममा। टक्क नुहाएर आएको, यसो हेरेको भाइ त मोबाइल चलाउँदै रहेछ, उठिसकेछ भाइ। यसो हेरेको भाइ मोबाइल चलाएर मजाले भइरहेछ। दाइ मलाई नखिच्नु न भन्दै थियो भाइले पनि। अनि मैले पनि के हुँदैन भने। अनि म चाहिँ लुगा लाउन थालेँ साथीहरू, सर्ट सर्टहरू लाउन थालेँ। अनि टक्क लगाएर युनिफर्म सिनिफर्महरू लाउन थालेँ, ज्याकेट स्याकेटहरू अब यसो पर्स सर्स हालेँ, वालेटहरू। वालेट चाहिँ जम्मा जहिले मैले खोलेर राख्छु आफ्नो वार्डरोबमा। अनि पर्फ्युमहरू मजाले हाल्न थालेँ चट्ट लगाएर। भाइको चाहिँ अब नाइट सिफ्ट थियो, त्यही भएर सुतेर बसिरहेको छन् भाइ चाहिँ। मेरो मात्र हो आज 2 बजेको सिफ्ट। टक्क लगाएर पर्फ्युम छरेँ ठाउँ ठाउँमा। अब म चाहिँ ड्युटी जानलाई रेडी भएर बसेको। अब के गर्नु, ड्युटी त जानु परिहाल्यो साथी हो है। ड्युटीमा कम्प्रोमाइज गर्नु भएन, के गर्नु के गर्नु, ड्युटी भनेको ड्युटी हो, आफ्नो कर्म त गर्नु पर्यो नि त। अब त्यहाँबाट चाहिँ म चाहिँ युनिफर्म जहिले रुमबाटै लगेर जान्छु होटलमा गएर, ताकि लकरमा छिर्नु नपरोस्, लाउनु नपरोस् भनेर। के भने अब लकरमा पनि युनिफर्म हेर्दाखेरि टाइम जान्छ क्या, टाइम वेस्ट धेरै हुन्छ। त्यही भएर म चाहिँ प्रायः जसो चाहिँ रुममै लगाएर जान्छु। रुम प्रायः जसो होइन, म्याक्सिमम् टाइममा म रुममै जान्छु, रुममै लगाएर जान्छु। अनि त्यहाँबाट चाहिँ म चाहिँ अब ड्युटी हिँडेँ, ढोका सोका टक्क बन्द गरेँ, बिस्तारै ड्युटी हिँडेँ। यो चाहिँ अब मेरो ड्युटी हिँड्दाखेरिको ऊ हो। टक्क लगाएर बिस्तारै अब के गर्नु, ड्युटी जानु परिहाल्यो। अनि यो चाहिँ अब म ट्याक्क मेरो फ्ल्याटबाट बाहिर निस्किँदै गर्दाखेरिको हो। अब के गर्नु, ड्युटी जानु लागेको। ड्युटी जाँदा पनि विभिन्न किस्साहरू याद आउँछ मलाई, कहिले खुसी कहिले दुखी। अब यस्तै हो नि काम भनेको, कहिले गाली खानुपर्छ। अब के गर्नु, आज त भयङ्करै गाली खाने थियो, तर पनि अब के गर्नु, यस्तै हो। बिजी बिजी भएको बेलामा म चाहिँ लागेँ जेसुकै होस् भनेर ड्युटीतिर। अब म चाहिँ टक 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 गएँ, अब एलिभेटरमा पुगेँ। अब एलिभेटर टक्क प्रेस गरेँ, हाम्रो चाहिँ लामो छ। अनि त्यहाँबाट तल गएको शिला रहेछ। शिलाले हेलो एभ्री वान, प्लिज सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु भनिदियो। Thank you Shila, subscribe गर भन्नको लागि है। शिलालाई पनि थाहा रहेछ मेरो युट्युब च्यानल छ भनेर। एनिवे उसले त्यति भनिदियो, thank you so much भन्न चाहन्छु उहाँलाई चाहिँ। अनि त्यसको तल गएको पुरै स्टाफ साथीहरू रहेछन्, कोलिगहरू सबैजना गाडीको वेटिङमा रहेछ। शिलाले के के भने भने भन्नसम्म भने। यता आएको दिपक दाई पनि ढुस्स परेर हेरिरहनु भएको रहेछ। दिपक दाईलाई पनि हेलो गरेँ, त्यसपछि मात्रै गएँ। यसो टक्क लगाएर गएको। अजित ब्रो फेरि त्यहाँ, मलाई त अल्छी लागिरहेको छ, ड्युटी जान मन लागेको छैन, मलाई यसो छुट्टी मिल्न सक्दैन, छुट्टी दिए पनि हुन्थ्यो भन्थ्यो। ल ल ल भने गाडी पनि आयो। अनि गाडी चढेर जाँदै गरेको दृश्य यो चाहिँ हाम्रो रुमबाट हल्का यता टक्क लगाएर गाडीमा जाँदै गरेको। अब गाडीमा जाँदै गर्दाखेरिको हामी यस्तो ठाउँमा बस्छौँ। हामी बस्ने ठाउँ चाहिँ त्यस्तो खासै मतलब बिजी एरिया छैन, मतलब खुला खुला ओपन टाइपकै छ मजाले। बिल्डिङहरू अब डेभलपमेन्ट त हुँदैछन्, धेरै कुराहरू डेभलपमेन्ट हुँदैछ यतातिर। अहिलेसम्म चाहिँ पिस नै छ, पिसफुल नै छ भनौँ न। अहिलेसम्म चाहिँ ठिकै छ, शान्त टाइपको छ। अनि यसरी हिँड्दै जाँदाखेरि फ्लाइओभरहरू तपाईँ देख्न सक्नुहुन्छ।
त्यहाँ अर्को पनि फ्लाइओभर बन्ने तयारीमा छ। त्यहाँ कन्स्ट्रक्सन वर्कहरू भइरहेको छ मजाले। कन्स्ट्रक्सन अब कहिले सिद्धिन्छ त्यो चाहिँ मलाई थाहा भएन। जाँदा जाँदा अब होटल पनि पुग्न लागिसकेको छ साथीहरू, होटल पनि आइपुग्यो भन्दा पनि हुन्छ। अब यो चाहिँ अर्को होटल हो, हाम्रो होटलसँगै अर्को एउटा होटल छ, त्यो पनि 5 स्टार होटल नै हो र हाम्रो पनि 5 स्टार होटलै हो। अब हामी चाहिँ स्टाफ इन्ट्रान्सतिर गएँ। अब डाइरेक्ट हामी क्याफेटेरियामा जान्छौँ लकर रुमबाट। यो चाहिँ हाम्रो कोरिडोर भयो, टक्क गाडीबाट ओर्लेर क्याफेटेरिया ब्याक अफिस जाने कोरिडोर भनौँ न। मजाले तपाईँले वालमा देख्न सक्नुहुन्छ मोटिभेसन कुराहरू। अनि अजित दाले चाहिँ मलाई त धेरै भोक लागेको छ, म चाहिँ खान्छु है भन्नुभयो। अनि हुन्छ म पनि खान्छु भनेर हामी दाजुभाइसँगै खाएँ। अनि त्यसपछि हेर साथीहरू मेरो ड्युटी सिद्धियो राति। अब ड्युटीमा चाहिँ म भिडियो बनाउँदैन, किन भन्दाखेरि कामको बेलामा मलाई त्यस्तो मोबाइल खेल्न खासै मन पर्दैन, कामको बेलामा काममै फोकस गर्न मन लाग्छ। सो ड्युटी सिद्धियो। ड्युटी सिद्धिएपछि अब म पनि बसतिर गएँ डाइरेक्टली। म चाहिँ डाइरेक्टली लबीबाटै निस्किन्छु जहिले। अनि त्यहाँबाट म चाहिँ निस्किहालेँ। म मात्र हो कि के हो जस्तो पनि लाग्यो। सबैभन्दा पहिला त म नै गएछु गाडीमा, टक्क लाएर हेरेको गाडीमा ड्राइभर पनि रहेछ र त। अनि यसो गरेँ, गाडीभित्र टुइक्क छिरेँ। ड्राइभरले गाडी यताउता मिलाउँदै थियो। दिनभरिको थकानले होला साथीहरू, मलाई त कस्तो निन्द्रा लागिरहेको थियो गाडीभित्र पनि। मैले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ मलाई कति चाहिँ थाक्यो होला त्यो दिन। एकदमै बिजी थियो है। गेस्टहरूको गाली पनि भयङ्कर सुने त्यो दिन। गेस्टले मलाई यति धेरै रिस उठाएको थियो त्यतिखेर, अब के भनौँ, गेस्टले यति धेरै गाली गर्यो त्यो दिन, अब के गर्नु। अनि बाटोमा जाँदै गर्दाखेरि तपाईँले एउटा मोस्ट आइकोनिक बिल्डिङ देख्न सक्नुहुन्छ, त्यो चाहिँ रोयल एटलान्टिक हो है। हो चाहिँ अब एकदम दामी, एकदम राम्रो होटल, एकदम आइकोनिक बिल्डिङ भएको कारणले गर्दा सबैले त्यो बिल्डिङलाई हेर्न हुन्छ। अनि मैले पनि यसो खिचिहालेको। हामी जहिले जाने बाटोमै पर्छ, हाम्रो छेउमै छ होटल पनि, त्यस्तो खासै टाढो त छैन। एकदम महँगो होटल हो, एकदम प्रिमियम प्राइसमा है, एकदमै महँगो। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ चन्द्रमा पनि टक्क लगाएर हामीले देख्न सकिन्छ त्यो बिल्डिङको टुप्पामा। अब अहिले चाहिँ कभर गर्यो है, अहिले चाहिँ कभर गर्यो। यो बिल्डिङ एकदमै आइकोनिक बिल्डिङ, एकदमै एक्स्ट्रा, सबैले मन पराउने एकदमै युनिक बिल्डिङमा पर्छ है दुबईमा। अनि एकदमै राम्रो होटलमा पर्छ। अब मैले चाहिँ काम गरेको छैन, मैले चाहिँ छिरेको छैन अहिलेसम्म यो होटलमा, तर जहाँसम्म मलाई लाग्छ यो एकदमै प्रिमियम होटल हो। त्यो होटलको प्राइसहरू हेरेर थाहा पाएको। अब म होटलबाट एकोमोडेसन पुगेँ। अब एकोमोडेसन पुगेपछि म अब रुमतिर गएँ। टिङ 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 तपाईँ देख्न सक्नुहुन्छ कोरिडोरमा पनि म जाँदै गरेको। मलाई चाहिँ अब आज चाहिँ खासै के भन्दाखेरि भने एकदमै थाकेको, मन भारी, दिमाग पनि भरिएको थियो। आज धेरै नराम्रो भन्नाले अब धेरै गेस्टहरूसँग झगडा भएको कारणले गर्दा दिमाग एकदम उ थियो मेरो, भोलि भारी भइरहेको थियो। अनि टक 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 गएँ। अब के गर्नु, it's part of जब है, अब कामको सिलसिलामा यस्तो त भइहाल्छ। अब अहिले त बानी नै भइसक्यो, दिनमा 15-20 जना गेस्टसँग झगडा हुँदा पनि अब केही हुँदैन है चार्ज त, के गर्नु। अब म नि गएँ टक्क लगाएर रुममा, टक्क रुममा पुगेँ, लाइट साइट अन गरेँ, टक्क लगाएर यसो हेरेको अब कोही छैन भाइ। अब नाइट ड्युटी अघि नै तपाईँहरूलाई थाहा भइसकिसक्यो। टक्क गएँ वासरुममा, टक्क आफूलाई हेरेँ टिकट्याक्क पारेर। अनि त्यसपछि सावर त लिनु पऱ्यो, हट सावर, दिनभरिको त्यत्रो स्ट्रेस रिलिफ गर्नको लागि हट सावरको लागि बाथटबमा टक्क लगाएर अब पानी भर्न थालेँ म चाहिँ। अनि त्यसपछि रुममा आएँ। रुममा आएर अब के गर्नु, युनिफर्म चेन्ज गर्नु खोजेँ। युनिफर्म चेन्ज गरिसकेपछि म सावर लिन गएँ। सावर मजाले लिएँ, 30-40 मिनट सावर मजाले लिएँ, हट सावर बाथटबमा। त्यसपछि स्ट्रेस सबै रिलिफ भयो, मजाले फ्रेस भएँ। त्यसपछि आएर हल्का ट्रेनिङ गरेँ। म चाहिँ ध्रुव राठीको ट्रेनिङ गर्दैछु, एआई मास्टर भन्ने, मैले पहिला पनि उसको किनेको थिएँ। अनि त्यसपछि टक्क लगाएर बसेँ। म चाहिँ ट्रेनिङ लिएर आउँछु ध्रुव राठीको, 3-4वटा कोर्स मैले किनेको छु उसको।
अनि ट्रेनिङ हल्का गरिसकेपछि अब चाहिँ निन्द्रा आउला आउला जस्तो भयो। अब चाहिँ धेरै ट्रेनिङ गर्नु हुँदैन, दिनभरि त्यस्तो थाकेर आएको छु, रेस्ट गर्नुपर्छ भनेर म चाहिँ अनि ल्यापटप सट डाउन गर्नुतिर लागेँ। अब ल्यापटप सट डाउन गर्छु भनेर बस्यो। त्यसपछि ल्यापटप सट डाउन हुँदै थिएँ। अब ल्यापटप सट डाउन भएपछि म चाहिँ अब सुत्छु, कर्टेनहरू अब बन्द गर्छु भनेर चुरुक्क उठेँ अनि कर्टेनहरू बन्द गर्नुतिर लागेँ। अब के गर्नु साथीहरू, अब कोही छैन फोटो भिडियो खिचिदिने मेरो, आफैले मिलाएर खिच्नुपर्छ। तपाईँहरू प्लिज बुझिदिनु होला। मेरो चाहिँ कर्टेन अलि लाइट लाइट टाइपको छ, त्यस्तो हेभी छैन। सो दिउँसो पनि त्यस्तो डार्क हुँदैन मेरो रुम चाहिँ, लाइट चाहिँ आइरहेको हुन्छ तर त्यस्तो धेरै लाइट पनि हुँदैन। अहिले त बानी भइसक्यो, म चाहिँ मजाले सुत्न सक्छु है यस्तोमा पनि, त्यस्तो धेरै छैन। अनि म चाहिँ अब चाहिँ सोचेँ अब चाहिँ म सुत्छु, ट्रेनिङ सेनिङ पनि सिद्धियो, अब धेरै मोबाइल चलाएर पनि हुँदैन। पानी एक सटो टक टक छुट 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 पानी पिउने हो अनि त्यसपछि सुत्ने हो मजाले। आज त मजाले निद आउँछ होला, किनभने दिनभरिको एकदम थकान थियो। तपाईँहरूलाई मैले अगाडि पनि भनिसकेको छु म कति धेरै थाकेको छु भनेर आज। सो भनिरहनु पर्दैन त्यही कुरालाई। सो म चाहिँ सकेसम्म चाहिँ छिटो नै सुत्ने भनेर सोचिरहेको थिएँ। सायद 2 बजेको थियो होला त्यतिखेर है त, 2 बजेको थियो होला। ल म चाहिँ सुत्छु भने, ल म चाहिँ अब सुत्नुतिर लागेँ। हेर्नु साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ त्यो मेरो बेड हो। अब मजाले सुत्छु भनेर लागेँ अनि म सुत्नुतिर लागेँ र म सुतेँ पनि। त्यसपछि चाहिँ मैले लाइटहरू बन्द गरेँ, त्यसपछि म सुतेँ। गुड नाइट साथीहरू, फेरि भेटौँला।